नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हाम्रो मिडियामा हार्दिक स्वागत छ। र आज हामीसँग हुनुहुन्छ PhD scholar पुण्य गौतमजी। उहाँले चाहिँ विगत लामो समयदेखि नै समाजमा भएका विभिन्न समस्याहरू चाहिँ समाधान गर्दै आइरहनु भएको छ। विभिन्न पीडितहरूलाई पनि उहाँले सहयोग गर्दै आइरहनु भएको छ। र आज यस्तै एकजना हाम्रो साथमा एकजना दिदी, पीडित दिदी हुनुहुन्छ। उहाँ चाहिँ जेनरल हेम खत्रीबाट पीडित हुनुहुन्छ। उहाँले चाहिँ उहाँलाई 17 वर्षसम्म आफूसँग राखेर चाहिँ अहिले चाहिँ फरार हुनुहुन्छ र उहाँले चाहिँ उहाँलाई अहिलेसम्म पनि एउटा विवाह दर्ता समेत गराउनु भएको छैन। र उहाँ चाहिँ अहिले मिडियामा आउनुभएको छ सहयोगको लागि र पुण्य सरले उहाँलाई यो विषयमा सहयोग गर्ने र उहाँको समस्या समाधान गर्नका लागि केन्द्रित भएर लागि पर्नु भएको छ। र यो विषयलाई अब कसरी अगाडि बढाउने भन्ने विषयमा आज उहाँले केही कुराहरू गर्नुहुनेछ। त्यसको लागि म उहाँहरू दुवैजना तिनैजनाले स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर पुण्य सर, अब यो घटना हिजो पनि आइसकेको छ होइन, हाम्रो माला शाहजीको, यो बारेमा अलिकति फेरि विस्तृत रूपले बताइदिनुहोस् न।
हजुर, माला शाहजी एकजना अत्यन्तै इमान्दार मेरो गाउँले हुनुहुन्छ। म उहाँलाई बचपनदेखि नै जान्दछु, चिन्दछु। उहाँको परिवार असाध्यै भलाद्मी, शिष्ट, मृदुभाषी, समाजसेवी। उहाँको पिताजी हुनुहुन्थ्यो राजेन्द्र प्रसाद शाह। उहाँ द्वन्द्वकालमा रहस्यमय तरिकाले उहाँको हत्या भयो। उहाँको विवाह चाहिँ मैले जाने बुझीसम्म पछि पनि उहाँले भन्नुभयो 15-16 वर्षकै उमेरमा आफ्नै जिल्लामा आफ्नै जातसँग भयो। शाह भए पनि उहाँ यो रोयल शाह होइन, उहाँ तेली शाह भनौँ अथवा त्यो कलवार शाह हो, मधेसी शाह हो।
कलवार।
अनि उहाँको आफ्नै जातिसँग बिहा भयो। त्यसपछिको घटनाक्रमको विषयमा उहाँले बताउनु होला। र अचानक उहाँको जीवनमा एउटा आँधी तुफान आयो र हामीले भन्न खोजेको कुरा के भने उहाँले जसलाई आफ्नो पति दाबी गरिरहनु भएको छ, मसँग प्रमाण छ, मसँग सबै कुरा छ, आखिर मेरो पूर्व पतिसँग छुटाएर मलाई पत्नी बनाउनु भयो, सिन्दुर पोते गर्नुभयो, मङ्गलसूत्र उहाँको नाममा मैले धारण गरेँ, मेरो मङ्गलसूत्र सिन्दुर पोतेको इज्जत गरिमा सम्मानको निम्ति म वास्तवमा स्ट्रगल गर्छु, मलाई सम्पत्तिको पनि आशा छैन, लोभ छैन भनेर उहाँले बलिन्द्र धारा आँसु चुहाउँदै भनिरहनु भएको छ। र मेरो सवाल के भने म नेपाली सेना जो एउटा राष्ट्रिय गौरव बोकेको छ, जसको एउटा गौरवशाली इतिहास छ, त्यसलाई सम्मान गर्न चाहन्छु। र नेपाली सेनाको जेनरलबाट उहाँ बर्खास्त हुनुभयो, हुन त त्यो कृत्य सर्टिफिकेट भनेर गुगलले सूचनामा देखाउँछ। म हेम खत्रीजीलाई पनि सम्मान गर्न चाहन्छु, उहाँको पनि उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै के भन्छु भने तपाईँको धर्मपत्नी भनेर जसले दाबी गरिरहनु भएको छ, यदि होइन यो कृत्य कुरा हो भने दुधको दुध पानीको पानी छुट्टिने गरी न्यायिक राजहंस जस्तो भएर प्रमाणित गरेर तपाईँ आउनु पर्यो। उहाँले गरेका कुराहरू कृत्य ठहरिएमा सौँला बुझौँला भनेर उहाँले पनि कन्फेसन्स गर्नु पर्यो। होइन भने चाहिँ मलाई पनि उहाँले के भन्नुभयो भने खोज्दै आउनुभयो, पुण्य दाई, पुण्य गौतम दाई, तपाईँ मार्फत यो कुरा मिडियामा जसरी पनि जानु पर्यो, प्रहरी प्रशासनको मान्छेहरू, विभिन्न ठाउँको मान्छेहरू पनि मिडियामा जानुहोस् भनेर उहाँलाई सल्लाह दिएको रहेछ। मेरो उद्देश्य तोड्ने होइन, जोड्ने हो। म हेम खत्री सरलाई 10 औँला जोडेर बिन्ती गर्न चाहन्छु, यदि तपाईँको सिन्दुर उहाँको मागमा, उहाँको सिउँदोमा परेको छ र त्यो यदि तपाईँले त्यो स्वीकार गर्नुहुन्छ भने लोकेन्द्र बहादुर चन्दले पनि दुईटा घरबार पूर्व प्रधानमन्त्रीले व्यवस्थित गरेर बस्नुभएको छ, तपाईँले पनि त्यसमा आपत्ति नमान्नुहोस्। तपाईँको पत्नी, आधिकारिक पत्नीले पनि त्यो कुरा अप्रत्यक्ष स्वीकारेको भनेर उहाँले भनिरहनु भएको छ। त्यसकारण दुईटा बच्चाको पनि जिम्मेवारी लिएको भन्ने कुरा सुनेका छौँ। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ र तपाईँ र उहाँको जिन्दगी सुखमय होस्, हार्दिक होस्, पुनर्मिलन होस्, हामी यही चाहन्छौँ। बाँकी कुरा उहाँसँग सोधिदिनु होला।
हजुर, माला दिदीलाई म प्रश्न सोध्न चाहन्छु होइन, यहाँले हिजो पनि मिडियामा भन्नुभएको थियो यहाँको चाहिँ पहिला विवाह पनि भइसकेको थियो, त्यस पछाडि उहाँले जबरजस्ती यहाँलाई विवाह गर्नुभयो, यहाँको पूर्व पतिबाट दुईवटा बच्चाहरू पनि छ, छोराहरू पनि छ भनेर होइन, उहाँले चाहिँ यहाँलाई कसरी जबरजस्ती विवाह गर्नुभयो त्यो कुराहरू पनि सम्झिदिनुहोस् न।
उहाँले भन्नुभयो मसँग तिमीले बिहे नगरेपछि म मारिदिन्छु, तिम्रो बुढोलाई पनि मारिदिन्छु भनेर भन्नुभएको थियो। जसरी पनि मसँग बिहे गर्नुपर्छ भनेर मैले बुवालाई गाउँबाट फोन गरेर बोलाउँदा बुवा आउँदा म जसरी पनि मालाले म मन पराउँछु, मालालाई बिहे गर्छु उहाँले भन्नुभयो। अनि के तपाईँको बिहे भएको छैन र अर्काको राम्रो घर व्यवहार बिगार्नुहुन्छ, यस्तो राम्रो उहाँ परिवार हुनुहुन्छ भनेर भन्दा मेरो बुवाले होइन, मेरो बिहे पनि भएको छैन, मेरो घर पनि यहाँ होइन, मेरो घर देहरादुन हो भनेर भन्नुभएको थियो। अनि देहरादुनको मान्छे त यहाँ नेपाली जागिर त गर्न सक्दैन, त मेरो उहाँ स्याङ्जामा, पोखरा स्याङ्जामा पनि मेरो घर छ भनेर भन्नुभयो। होइन, तपाईँको जहाँसुकै घर भयो भने मेरो छोरीलाई किन यस्तो राम्रो घर व्यवहार बिगार्नुहुन्छ भनेर भन्दाखेरिमा होइन मलाई माला मनपर्छ, म मालासँग बिहे गर्छु भनेर भन्दाखेरिमा मेरो बुवाले भन्नुभयो, तपाईँ यस्तो पढे लेखेको मान्छे भएर तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ, किन यस्तो गर्नुहुन्छ भनेर भन्नुहुन्छ। तपाईँ हेरिरहनु भएछ उहाँको दुईवटा छोरा छ, बुढो छ, कस्तो राम्रो परिवार छ भन्दाखेरिमा उहाँले के भन्नुभयो, होइन म मालालाई जसरी हुन्छ जे जे हुन्छ म मालासँग बिहे गर्छु भनेर भन्दाखेरिमा म अनि तपाईँको बिहे भएको छैन? होइन मेरो बिहे भएको छैन, मेरो बालबच्चा पनि छैन, मेरो घर पनि यहाँ होइन, देहरादुन हो भनेर भन्नुभयो। अनि मेरो बुवा बोल्न नसकेपछि मेरो बुवा तल जानुभयो। तल गएपछि मेरो बुवा उता जानुभयो, माला तिमी आफ्नो बाउलाई सम्झाऊ, नसम्झायो भने म जसरी पनि तँसँग बिहे गर्छु भनेर भन्नु, न त तिम्रो बाउले मानेन भने तिम्रो बाउलाई पनि यस्तो गरिदिन्छु भन्नुभयो। म भने किन यस्तो गर्नु त मेरो बुवा गाउँ जानुभयो। मेरो बुवा गाउँ गएपछि शुक्रबारको राति मेरो बुवालाई अब माओवादी माऱ्यो कि को मार्यो थाहा छैन।
त्यो रहस्यमय किसिमको हत्या भयो त्यतिखेर, किनभने मैले माओवादी साथीहरूसँग पनि त्यतिखेर पनि म द्वन्द्वकालमा खटिएको थिएँ।
हजुर, उहाँको बुवाको चाहिँ हत्या भयो।
मैले बुझ्दाखेरि माओवादीको तर्फबाट त्यो घटना घटेको होइन भनेर उहाँहरू भन्नुहुन्थ्यो।
भनेपछि अहिलेसम्म उहाँको हत्या कसले गर्यो भन्ने चाहिँ प्रमाण भेटिएन।
नरुनु होला, त्यो रहस्यकै गर्भमा छ।
हजुर
अब रूपा दिदी पनि उहाँको अधिकारको निम्ति एउटा चेलीको लुटिएको खुसी फर्किनुपर्छ भनेर उहाँ लडिरहनु भएको छ, स्ट्रगल गर्नुभएको छ।
हजुर हजुर। अब अलिकति हजुर रूपा दिदी हुनुहुन्छ सामाजिक
अलिकति उहाँले पनि बताइदिनुपर्छ।
हजुर,
अभियन्ता होइन, उहाँलाई उहाँको यो केसमा अहिले हजुरले पनि हेल्प गरिरहनु भएको छ होइन।
हजुर,
यो केस कसरी चलिरहेछ, अब यो केसको समाधान कसरी होला, तपाईँहरूले यो बारेमा कसरी सोचेर अगाडि बढिरहनु भएको छ?
यो केस अब उहाँको श्रीमान आएर उहाँ बस्नुभयो, मेरो श्रीमती भनेर बस्नुभयो होइन। जब उहाँ अहिले चाहिँ उहाँलाई छोडेर जानुभयो, उहाँलाई रुवाएर, उहाँको बालबच्चालाई रुवाएर उहाँ चाहिँ एउटा पानीमा पसेर ओभानो हुनुहुन्छ भने उहाँलाई जसरी हुन्छ कानुनीको डायरीमा चाहिँ हामीले ल्याउनुपर्छ होइन। उहाँको घरमा चाहिँ उहाँलाई श्रीमती दिलाइदिनुपर्छ, मेरो माग त्यो छ होइन। एउटा भनौँ न पहाड पर्वत जुन भए पनि एउटा उहाँ पहाडको हो, उहाँ पर्वतको हो, एउटा कुरा उहाँ तराईको हो, हामी सबै एउटै नेपाली होइन।
हामी सबै नेपाली।
म मेरो मात्रै म भन्दिनँ कि, तर त्यो र मेरो नभनिकन हामी कोही कसैलाई रुवाउने काम नगरौँ भन्ने मेरो विचार छ।
हजुर, माला दिदीलाई फेरि पनि मैले प्रश्न
उहाँको चाहिँ जसरी भए पनि उहाँको
तपाईँ सम्हालिनुहोस्, बोल्नुहोस्, कृपया
तपाईँ सम्हालिनुहोस् होइन।
श्रीमानले स्वीकार दिनु पर्यो, उहाँको श्रीमानको घरमा हामीले जसरी भए पनि लिएर राखिदिने काम हामीले गर्नुपर्छ भन्ने मेरो विचार छ।
बोल्नुहोस्, केही कुरा बोल्नुहोस्,
हजुर, अब माला दिदीलाई त्यस पछाडि के भयो भन्दाखेरि अब यहाँले चाहिँ जब उहाँले धम्क्याएर यहाँसँग विवाह गर्न चाहनुभयो होइन, त्यस पछाडि तपाईँको पहिलाको श्रीमानसँग सम्बन्ध विच्छेद भयो कि भएन, त्यस पछाडि तपाईँहरूले कहिले विवाह गर्नुभयो?
बोल्नुहोस्। त्यसपछिको घटनाक्रम के भयो?
अहिले चाहिँ भन्नुभएको छ तपाईँसँग चाहिँ उहाँसँगको सम्बन्ध विच्छेदको सम्बन्ध उहाँसँग विवाहको चाहिँ दर्ता प्रमाणपत्र पनि छैन भनेर भन्नुभयो होइन, कहिलेदेखि चाहिँ तपाईँ उहाँसँग रहन थाल्नुभयो त?
18, 19, 20 वर्ष अगाडिको कुरा हो यो।
हजुर, अनि त्यति बेला तपाईँहरूले विवाह दर्ता गर्नु भएन?
गरिदिन्छु गरिदिन्छु भन्नुभयो, गर्नु भएन, बिहा दर्ता पनि गर्नु भएन।
बच्चा बच्ची भयो कि भएन उहाँको तर्फबाट?
उहाँबाट बच्चा पेटमा थियो। अनि इन्डिया हिँड, इन्डिया हिँड त म भने इन्डिया किन त घुम्न भनेर म घुम्न जाँदैन भनेर भन्दाखेरि म होइन हिँड न त के हुन्छ भनेर अनि रक्सौल लानुभयो। रक्सौल लाँदाखेरिमा मलाई डङ्कनमा लानुभयो। डङ्कनमा लाँदाखेरि हस्पिटलमा डङ्कनमा भर्ना गरेर अनि पेट सफा गराउनुपर्छ, पेट सफा गराउनुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि त मलाई त्यो निसाको सुई दियो भने मलाई केही थाहा छैन। अनि मेरो रगत आएपछि किन म्यामलाई सोधेँ, म्याम यो मेरो मलाई किन रगत बगिरहेछ भन्दाखेरिमा तपाईँको पेटमा 4 महिनाको बच्चा थियो, तपाईँको श्रीमानले त्यो सफैया के भन्छ नि गराइदिनु भएको भनेर भन्दा म बुढोलाई सोधेको, तपाईँ यस्तो काम किन गर्नुभयो भनेर, 4 महिनाको बच्चा किन खसाइदिनु भयो भन्दा दुईवटा छोरा छँदैछ किन अर्को बच्चा चाहियो भनेर उहाँले भन्नुभयो। अनि मैले रोएँ, मलाई सम्झाउनु भयो, नरो दुईवटा छोरा छँदै।
यो चाहिँ कति वर्ष अगाडिको कुरा हो दिदी?
यो 13-14 वर्ष अगाडिको कुरा, यो बच्चा खसाएको छैन,
हजुर, अब त्यस पछाडि यहाँहरू सँगै रहनुहुन्थ्यो, उहाँको पहिला विवाह भएको छ भन्ने कुरा यहाँले पछाडि कहिले थाहा पाउनुभयो त?
2 वर्ष अगाडि थाहा पाएको मैले।
भर्खर 2 वर्ष अगाडि थाहा पाउनुभयो।
हजुर
त्यतिन्जेलसम्म यहाँको श्रीमान यहाँसँगै बस्दै आइरहनु भएको थियो?
हजुर, सँगै हामीहरू थियो। उहाँ देश विदेश जानुहुन्थ्यो, उहाँको जागिर थियो, अनि देश विदेश जानुहुन्थ्यो, फोन पनि गर्नुहुन्थ्यो।
हजुर
अनि उहाँबाट विदेशबाट पनि आए पनि आउनुहुन्थ्यो। कहिले पोखरा उहाँको जागिर थियो, कहिले खैरेनी, कहिले इटहरी जागिर हुन्थ्यो, उहाँ गइरहनुहुन्थ्यो। तर आइनु
70 सालमा मात्रै गुगलको सूचना अनुसार उहाँलाई 70 सालमा कृत्य सर्टिफिकेटको मामिलामा उहाँलाई बर्खास्तगी गरेको भन्ने कुरा देखिन आएको छ।
हजुर
बताउनुहोस्, तपाईँ नरुनु होला, सम्हालिएर बोल्नुहोला। र म यो भन्न चाहन्छु कि उहाँ निजगढकै चेली हुनुहुन्छ। उहाँले भन्नुभयो, पुण्य गौतम दाई, तपाईँले अन्यत्रको मान्छेलाई त न्याय दिलाउनु भएको छ, मेरो पक्षमा पनि भन्दिनँ म, तर तपाईँले सारा कुरा बुझ्नुहोस्, मेरो पारिवारिक पुनर्मिलन गराउनुहोस्। तपाईँले भन्नुभएको छ मलाई सम्पत्तिको पनि मतलब छैन, अरू केही कुराको मतलब छैन, मलाई मेरो एकदमै म पतिभक्त हुँ, मैले देवादिदेव जस्तो महादेव जस्तो मान्ने मेरो पति चाहियो भनेर एउटा व्रत जस्तो गर्नुभएको छ। त्यस विषयमा तपाईँ केही बताइदिनुहोस्। तपाईँसँग फोटो पनि के के छ त्यो पनि हामीले बुझेका छौँ।
अब माया दिदीले भन्दै हुनुहुन्थ्यो होइन, यहाँको पैसा पनि उहाँले धेरै नै खाइदिनु भएको थियो भनेर होइन।
अनि
त्यस पछाडि उहाँ चाहिँ यहाँबाट कहिलेदेखि चाहिँ सम्पर्कविहीन हुनुहुन्छ त?
छोरीको बिहेमा उहाँको जागिर गइसकेपछि छोरीको बिहेमा पैसा खर्च गर्न छैन।
हजुर हजुर, उहाँको छोरीको विवाहमा
हजुर। अनि के भन्नुभयो, छोरीको बिहेमा पैसा छैन खर्च गर्नलाई, के गर्ने माई, मलाई माई मायाले माई भन्नुहुन्थ्यो। अनि विकास मेरो जेठो छोरा मलेसियामा थियो, मैले भने मसँग पैसा छ भनेर मैले 8 लाख रुपियाँ बुढोलाई दिएँ। छोरीको, उहाँको छोरी र मेरो छोरी एउटै हो भनेर मैले 8 लाख पनि रुपियाँ निकालेर उहाँलाई दिएँ। अनि छोरीको बिहे गर्नुभयो, म त्यो पैसाको कुरा गरेन। अनि त्यो बेला पनि हामीहरू राम्रै चलिरहेको थियो। राम्रै चल्दाखेरि यो दुई वर्ष भयो अगाडिको कुरा यो।
यो चाहिँ कति वर्ष अगाडिको कुरा हो दिदी? हजुर हजुर
जब मैले थाहा पाएँ त्यही साल उहाँको छोरीको बिहे थियो। अनि त मैले 8 लाख रुपियाँ पनि दिएँ। अनि दिँदाखेरिमा अनि उहाँले छोरीको राम्रैसँग बिहे गर्नुभयो, मैले केही नराम्रो गरेन, उहाँले राम्रैसँग बिहे गर्नुभयो। मेरो छोरी र उहाँको छोरी एउटै हो भनेर म आफ्नै छोरी जस्तो मानेर मैले केही गरेन। अनि उहाँले त राम्रै राम्रै गरिरहनुहुन्थ्यो, घरमा पनि राम्रै आउनुहुन्थ्यो, राम्रै गर्नुहुन्थ्यो। अनि असोजसम्म हाम्रो राम्रै थियो। अनि उहाँले त इन्डिया जानलाई भन्नुभयो, इन्डिया जान्छु भनेर भन्नुभयो। अनि सुन थियो, माई तिमी सोझो मान्छे छ, दसैँको बेलामा चोर लाग्छ, यो सुनहरू ल्याऊ म बैङ्कमा राखिदिन्छु भन्नुभएको। त एउटा इन्डियन मङ्गलसूत्र थियो 2 तोला 5 लालको। मैले अनि त्यो सुनहरू सबै बैङ्कमा राखेपछि मैले कागज माग्दा उहाँले कागज मलाई दिनु भएन। अनि नदिएपछि अनि मैले होस् न त अब बुढोसँग भए पनि मसँग भए पनि एउटै हो भनेर मैले पनि त्यति जिद्दी गरेन। नगर्दाखेरिमा अनि चेक गराउन जान्छु भनेर भन्नुभएको त मैले त्यो इन्डियन मङ्गलसूत्र पनि 2 तोला 5 लालको 1,32,000मा भोजपुरे बानेश्वरको भोजपुरे पसलमा बेचेर 1,32,000 रुपियाँ ल्याउँदा बुढोले मलाई 12,000 रुपियाँ दसैँ खर्च दिनुभयो। 1,20,000 उहाँले इलाज गराउनु लानुभयो। तर पनि अब आफ्नो बुढो बिमार हुनुहुन्छ भने त्यो सुन ठुलो होइन नि, मेरो लागि त मेरो श्रीमान ठुलो हो भनेर मैले दिएँ।
यति श्रद्धा र भक्ति गर्नुहुन्छ उहाँ।
हजुर, त्यसपछि के भयो दिदी?
तपाईँको आँसु बलेन्द्र धारा आँसु मोतीका दाना जस्ता हुन्। मेरो त राखी बाँध्ने वा भाइटिका लगाउने एउटा दिदी जस्तो हुनुहुन्छ। हुन त उहाँले मलाई सम्मान स्वरूप दाई भन्नुहुन्छ, तर तपाईँले सम्हालिनु होला, शोकलाई शक्तिमा बदल्नुपर्छ।
हजुर, अब असोजदेखि चाहिँ उहाँ सम्पर्कविहीन हुनुभयो, यहाँको सुनहरू पनि लगेर उहाँ चाहिँ सम्पर्कविहीन हुनुभयो होइन।
तपाईँको अहिलेको माग चाहिँ के हो त? हजुर, तपाईँको अहिलेको माग बताइदिनुहोस्।
अनि असोज 15 गते चेक गराउन जान्छु भनेर राम्रैसँग घरबाट एकदम राम्रैसँग जानुभएको। 16 गते मलाई फोन पनि गर्नुभएको थियो। अनि तबदेखि हाम्रो कन्ट्याक्टमा हुनुहुन्न। अनि एक हप्ताको लागि एक हप्तामा आइहाल्नुहुन्छ भनेर म पनि त्यति म नवरात्रि व्रत बस्छु, नवरात्रि पूजा पनि गर्छु। अनि एक हप्ता सकेपछि बुढो नआएपछि मैले खोज्न गएँ, भैँसेपाटी खोज्न गएपछि त एउटा बहिनीलाई लिएर जाँदा त भन्छ बहिनीले, दिदी तपाईँको त बुढो यहीँ लुकेर बसेको छ भनेर भन्दा मैले घरमा डाइरेक्ट जाँदा उहाँको बुढी र छोरी आयो। बुढी र छोरी आएपछि के हो कुरा भनेर भन्दाखेरिमा मैले के भनेको उहाँलाई, जे तपाईँ बुढोलाई बोलाएर ल्याउनु अनि मात्रै बुढोको अगाडिमा मैले कुरा गर्छु भनेर भन्दाखेरिमा अनि त्यो बुढी चाहिँ बोलाउन जानुभयो बुढोलाई। बुढोलाई बोलाउँदा जाँदा बुढो आउनु भएन। अनि बुढोले नआएपछि अनि फेरि आउनुभयो, के कुरा हो बहिनी भन्नु न। म भने दिदी हेर्नुहोस् तपाईँको लागि म के भन्नु, बुढोलाई बोलाउनु, म बुढोलाई भन्छु अनि तपाईँ सुन्नुहोस् भन्दाखेरिमा फेरि जानुभयो, बुढो आउनु भएन। आएन भने के कुरा छ भन्नु न। म भने दिदी तपाईँ पनि महिला हो, म पनि महिला हो भनेर भनेको, मसँग पनि आज 18-20 वर्ष भइसक्यो बिहे गरेर राखेको, इन्डिया जान्छु चेक गराउनु भनेर असोज 15 गते राम्रैसँग निस्किनु भएको, अनि अहिलेसम्म घरमा नजाँदा मैले खोज्न आएको भन्दाखेरिमा उहाँको छोरीले के भन्छ, ठिक छ भोलि आउनु कुरा गर्नु भनेर भन्नुभयो नानीले। म भने होइन, म बुढासँग आज कुरा गरेर जान्छु, यहाँ मान्छेले सुनेपछि बेइज्जत हुन्छ आन्टी, तपाईँ आज जानु, मलाई तपाईँले छोरी भन्नुभएको होइन भनेर भन्दाखेरिमा मैले भने छोरी है भनेर त तपाईँको बिहेमा मैले केही गरेन केही भनेन भन्दाखेरिमा ठिक छ आन्टी, तपाईँ छोरी भन्नुभयो, म तपाईँलाई पनि म आमा भन्छु, तपाईँ अहिले जानु भोलि आउनु कुरा गर्न भनेर मलाई सम्झाइ बुझाइ गरेर पठाए। मसँग हक पनि छोरीले गरी, हक गरेर पनि म आएँ। त्यहाँबाट आएपछि बिहान छोरीले फोन गरेपछि आन्टी जावलाखेलमा भेट्न आउनु न भनेर भन्दा म भने जावलाखेलमा म किन आउने भेट्न भन्दा ऊ त के भन्छ बुवालाई लिएर आउनु, बुवासँग कुरा गर्नु छ त बुरोलाई भन्दा बुरो आएर चाबेलमा भेट्नुभयो। चाबेलमा भेट्दा बुरोले माइ त टेन्सन नगर, चिन्ता नगर, म चेक गराउँछु, राम्रो भएपछि घरमा आउँछु, फोन गरिरहन्छु भनेर भन्नुभयो। अनि मैले चाबेलबाट मैले उहाँलाई जान दिएँ, हस्पिटल जान दिएँ। जाँदाखेरिमा उहाँले त फोन पनि गरेपछि राम्रोसँग उहाँले फोन नगर्नेपछि मैले भैँसेपाटी गएँ। गएपछि बुढोसँग भेटेँ। अनि बाबा तपाईँ राम्रोसँग किन कुरा गर्नु हुँदैन, मेरो पनि त मन आत्तिन्छ, तपाईँ बिमारी हुनुहुन्छ, राम्रोसँग कुरा गर्दैन, मलाई कति मन पर्छ।
हजुर दिदी, अब अहिले चाहिँ अब तपाईँको चाहना चाहिँ उहाँसँग बस्ने, अब तपाईँ खास माग चाहिँ के गर्न चाहनुहुन्छ?
अहिले के छ तपाईँ धन सम्पत्तिको कुरा हो कि?
तपाईँको पहिला उहाँले चलाइदिएको पैसा फिर्ता माग्न चाहनुहुन्छ कि उहाँसँगै बस्न पाऊँ भन्न चाहनुहुन्छ?
उहाँको कुरा अनुसार चाहिँ उहाँलाई धन सम्पत्तिको कुनै लोभानी पापानी छैन। उहाँ एउटा उच्च कुलमा जन्मिनुभयो, मात्र आफ्नो सिउँदोको अधिकार स्थापित होस् भन्ने मात्रै उहाँको चाहना। उहाँ एउटा पतिव्रता नारी हुनुहुन्छ, सत्यवान सावित्री जस्तै हुनुहुन्छ, भनिदिनु होला केही, सती सावित्री जस्तो हुनुहुन्छ।
अब उहाँको जति पनि घटनाहरू छ होइन, हिजो पनि आइसकेको छ नि,
जति त्यो दाग लागेको छ नि त्यो दाग चाहिँ मेटिनु पर्यो होइन। त्यो हाम्रो दाग
उहाँको घटनाहरू
त्यो
चाहिँ
आइसकेको छ।
केही फोटोहरू पनि भएको मैले बुझेको छु।
त्यो घटना पछाडि चाहिँ उहाँको श्रीमानले चाहिँ उहाँसँग सम्पर्क गर्नुभएको छ कि छैन त?
हजुर, यो फोटो पनि केही छ तपाईँसँग? यहाँ छ,
दिदी, तपाईँको केही कन्ट्याक्ट भयो उहाँसँग आज?
फोनमा कन्ट्याक्ट भएको छैन। म 10 दिनमा घरमा आएर सबै कुरो गर्छु, अनि आउनु भएन।
यहाँ देखाइदिनु होला यो फोटो के हो।
अब पुण्य सर भनिदिनुहोस् उहाँको समस्या कसरी समाधान होला?
हजुर, होइन, उहाँको समस्या समाधानको लागि कुनै त्यस्तो खालको पैरनी फोर्नु पर्दैन, सामान्य कुरा छ। त्यो के भने उहाँले आफ्नो अरू केही ठुलो हकदाबी पनि गर्नुभएको छैन।
सानो फोटो
जस्तो मैले अघि पनि तपाईँलाई भने, म आफ्नो पतिदेवलाई हृदयदेखि नै माया गर्छु, कि त उहाँको कुरा कृत्य हो भनेर खण्डन गर्नु पर्यो औपचारिक रूपमा।
सानो छ, सानो।
अब पूर्णबहादुर कार्कीजी जो सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले पनि ध्यान आकर्षण गर्नुभएको छ। मैले सुने कि एकजना पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीले पनि भिडियो हेरेर भाव विह्वल हुँदै त्यो बहिनीलाई मैले पनि केही परामर्श दिन्छु भन्नुभएको छ अरे। यसको मतलब सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीशको पनि यहाँ ध्यान आकर्षण भएको छ। एकजना नेपाली सेनाकै पूर्व रथी भनौँ न, अब जर्नेलले पनि मलाई के भन्नुभयो भने वास्तवमै उहाँ पीडितै हुनुहुँदो रहेछ त्यो बहिनी त भनेर भन्नुभयो। त्यस कारणले गर्दाखेरि मैले उहाँहरूलाई चिन्छु। उहाँको उद्देश्य चाहिँ सम्बन्ध तोड्ने होइन, कम्प्लिटली जोड्ने हो। हामी एकदम रचनात्मक हिसाबले सोचौँ र कुरा कति पनि गाह्रो छैन, उहाँले व्यवस्थापन गरेर मिलाएर राखे हुन्छ। होइन कि त यो उहाँले भनेका कुरा कृत्य हुन्, यी होइनन् भनेर उहाँले सारा संसार मिडियाको सामु भन्नु पर्यो एउटा व्यवस्थित तरिकाले। होइन भने उहाँ यसरी आइसकेपछि अब अबला सम्झिएर पेलपाल झेलझेल ठेलठाल गर्ने भन्दा पनि कानुन त एउटा व्यवहारिक हिसाबले पनि प्रतिबद्धता व्यक्त गर्नु पर्यो। उहाँलाई घरको न घाटको बनाउने होइन, उहाँलाई एउटा के भने त्यो दर्जा र त्यो सम्मान चाहियो भन्ने उहाँको चाहना। धन सम्पत्तिमाथि उहाँको कुनै त्यस्तो दाबी भएको पनि मैले देखेको छैन। फेरि उहाँको परिवार भने चाहिँ निजगढमा मन्दिरहरू बनाउने, मेहनत गर्ने, एकदम धेरै बिघा जमिनको मालिक हो उहाँहरू। हामी त उहाँलाई बचपनदेखि जान्दछौँ, एकदम इमान्दार। ल अब केही नरोइकन केही कुरा भनिदिनुहोस्।
अब माला दिदी तपाईँ नरुनुहोस्, अब अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको आफ्नो माग पनि राख्नुहोस् न।
मलाई जुन हक छ, अधिकार छ, मेरो श्रीमान चाहिन्छ, मलाई पैसा चाहिँदैन, मलाई उहाँको घर पनि चाहिएको छैन। मैले घर हेरेर पनि गएको होइन, मलाई उहाँको सम्पत्ति पनि हेरेर मैले गएको छैन। मेरो बुढो चाहिन्छ, मेरो हक छ।
ठिक छ, अब अवस्था यस्तो छ, भाव विह्वल हुनुभएको छ, हामीलाई पनि भावुक बनाउनु भएको छ। बाँकी बातचित गरौँला। म 10 औँला जोडेर भन्न चाहन्छु, जनरल साहब, तपाईँले परिस्थिति बुझिदिनु पर्यो, सम्हालिदिनु पर्यो। बल अब तपाईँको कोर्टमा छ। कृपया तपाईँले सोचेर समझदारीपूर्वक एकदमै ठन्डा दिमागले सोचेर न्यायिक निरूपण गरिदिनुहोस्। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस अब तपाईँ भनिदिनुहोस् र मिलाएर लानुहोस्। हामी यही भन्न चाहन्छौँ। तपाईँको हामी शुभेच्छुक शुभचिन्तक, तपाईँहरूको जिन्दगी फलोस् फुलोस् फस्टाओस्, यही भन्न चाहन्छु।
हस् त, धन्यवाद।
ल हस्, धेरै धेरै धन्यवाद। मैले एउटा कुरा भन्छु, सानो गरौँ, एउटा सानो कुरा। रेकर्ड हेर्नुहोस्, अब म पुण्य गौतमको तर्फबाट मैले कतै ढल्किएको कोल्टिएको होइन, कसैको पक्ष लिएको वा विपक्षमा बोलेको पनि होइन। मैले इन्साफको पक्षमा, न्यायको पक्षमा मात्रै बहस पैरवी गरेको, अन्याय अत्याचार विरुद्ध आफूलाई खडा गरेको हुँ। र यो चेली उहाँ मात्रै होइन, हर चेली अथवा हेर्नुहोस् पुरुषको हकमा पनि जब सन्तोष दाई पेलिनुभयो त्यहाँ म पुगेँ। आर्थिक सहयोग त अब त्यहाँ गरिबहरूलाई गएर मैले गरेँ, धर्मसेवा पनि गरेँ, सबैतिर गरेँ। हामी सबै इन्साफको पक्षमा उभिनुपर्छ, कसैलाई पनि अपमानित गर्नु हुँदैन। उहाँहरूको सम्बन्ध यदि जायज हो भने त्यो कायम गरेर अगाडि बढ्नुपर्छ, यही नै कुरा हो। हस्, thank you.
हस्।